नमस्ते सम्पूर्ण मेरो भिडियो हेरिरहनुभएको सबैजनालाई प्रणिताको यो सानो प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आज धेरै दिनको बादमा एउटा भिडियो अपलोड गरिरहेको थियो। केही कारणले गर्दाखेरि चाहिँ अब मैले भिडियो व्यस्तताको कारणले गर्दा भिडियो अपलोड गर्न पाएको थिइनँ। अनि आज धेरै दिन बादमा मैले भिडियो अपलोड गरिरहेको छु। धेरै आशा लिएर चाहिँ मैले तपाईँहरूले मेरो पूर्ण भिडियो हेरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा लिएर, साथै अब जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट माया गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा लिएर यो भिडियो अपलोड गरिरहेको छु। अन्तसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट अनि माया गरिदिनु होला।
अहिले त एकदमै अब गरम छ, त्यो भएर गरम महिनाको नै विषय लिएर आज म तपाईहरुलाई भिडियो सेयर गर्न खोजेको छु। आशा गर्छु मेरो यो भिडियोले तपाईहरुलाई सहयोग मिलोस् भनेर। अनि अब त एकदमै गरम छ, अनि झन् आज झन् यति साह्रो गरम थियो मर्निङ टाइममा, बिहान त झन् भिडियो बनाउन पनि एकदमै गाह्रो थियो, एकदमै बिहानदेखिको नै घाम चर्को लागेकोले गर्दाखेरि। अनि अहिले आफ्टरनुन चाहिँ म भिडियो बनाउँदैछु। अनि यो गरम महिनामा चाहिँ प्लान्टहरूलाई चाहिँ हामीले कसरी हेल्दी राख्ने, कसरी बचाउने भन्ने विषय नै म राख्छु। अनि बेसिक अब जुन कुराहरू ध्यानमा दिने कुराहरू चाहिँ एक दुईवटा चाहिँ भन्न चाहेको छु। अनि अब यो गरम महिनामा चाहिँ पहिला चाहिँ हामीले यसरी एउटै टाइपको प्लान्टहरूलाई चाहिँ हामीले एक ठाउँ साइड गर्ने, अनि मतलब पहिला चाहिँ जुन प्लान्टहरू राख्छौँ त्यसको जग्गालाई हामीले एकदम ठिक राख्ने, एउटै टाइपको प्लान्टहरू एउटै टाइप राख्ने। अनि कुन कुन प्लान्टहरूले चाहिँ अब घामहरू सहन सक्छ त्यो प्लान्टहरूलाई अलग्गै राख्ने, अनि जुन अब सकुलेन्ट प्लान्टहरूलाई अलग्गै, त्यसो गरेर चाहिँ राख्यौँ भने चाहिँ अब हामीहरूले अब अहिले एकदमै गरम छ, हामीहरूले पानी हाल्छौँ। अनि म त झन् अब यो पाइपबाट पानी हाल्छु, त्यो भएर चाहिँ अब कति प्लान्टहरूलाई चाहिँ एकदमै कम्ती पानी चाहिन्छ, कति प्लान्टहरूलाई एकदम ज्यादा चाहिन्छ। त्यो भएर चाहिँ एउटै जग्गामा राख्यो भने त्यो एउटै स्केलले चाहिँ पानी त्यो जुन प्लान्टहरूले पाउँछ, अन्तखेरि तिनीहरूलाई राम्रो हुन्छ। अनि त्यो फर्स्ट भयो जुन चाहिँ प्लान्टहरूलाई अलग अलग जुन जुन टाइपको छ त्यसलाई अलग राख्ने। दोस्रो भने चाहिँ अब गरम महिनामा चाहिँ पानी चाहिँ हामीले एकदमै हेरेर एकदमै मजाले पानी चाहिँ अब गमलामा हाल्ने, किनकि अब हामीले जुन पानी लगाउँछौँ त्यो चाहिँ अब जति प्लान्टहरूले लिन्छ त्यसपछि ड्रेन होलबाट गइहाल्छ। त्यस भएर मर्निङमा हाल्यो भने आफ्टरनुन पनि हाल्ने। अनि अब जुन हामीले एकदमै डाइरेक्ट घामहरूमा राखेको छौँ त्यस्तो विशेष प्लान्टहरूलाई चाहिँ हामीहरूले चाहिँ दुई टाइम लगाउनु पर्छ। अनि हामीले जुन ग्रिन नेटको नेटमा छायामा राखेको छौँ त्यस्तो प्लान्टहरूलाई चाहिँ हामीले एकपल्ट हाल्दा पनि हुन्छ, प्लान्ट हेरेर हुन्छ। अब जस्तै यो हार्डी प्लान्ट हो, यसलाई चाहिँ हामीले एकदमै पानी दुई टाइम हाल्दा पनि हुन्छ। अनि यसले चाहिँ घाम सहन सक्ने यो अब यो फ्लावरिङ प्लान्ट हो भएर चाहिँ यसलाई हामीले डाइरेक्ट घाममा पनि राख्न सक्छौँ। अनि कतिवटा प्लान्टहरू चाहिँ एकदमै घाम नसहनु सक्ने प्लान्टहरूलाई चाहिँ हामीले विशेष चाहिँ अब ग्रिन नेट छायातिर चाहिँ एकदमै राख्नु पर्यो। अनि यहाँ चाहिँ मेरो कोलिसको प्लान्टहरू हेर्नुहोस् एकदमै ओइलिएको छ, किनकि अब यो मैले चाहिँ अब घामले गर्दा चाहिँ आज एकदमै घाम भएकोले गर्दा चाहिँ यी अलिकति यसको चाहिँ ओइलिएको छ यसरी प्लान्टहरू। अनि यसरी मैले चाहिँ यसरी प्लान्टहरू राखेको छु। अनि यो समर सिजनमा चाहिँ विशेष चाहिँ अब फ्लावरहरूलाई प्लान्टहरूलाई चाहिँ एकदमै ध्यानमा दिनुपर्ने कुराहरू हुन्छ। अब एक त भयो मैले भने प्लान्टलाई चाहिँ एउटै टाइपको प्लान्टहरूलाई एक ठाउँ राख्ने, दोस्रा भयो अब पानी चाहिँ एकदम हामीले कन्टिन्यू हाल्ने। अनि अन्तखेरि अब यो अलग अलग प्लान्टहरूलाई अब अलग अलग राख्यो भने सबै चिजै एकै टाइपले पाउँछ। पानी अब जसरी हाल्छौँ हामीले सावरले हाल्यौँ भने एउटै टाइप हुन्छ। अब त्यो बिचमा अर्को प्लान्ट राखिदियौँ भने चाहिँ के हुन्छ, अब त्यसलाई कम्ती प्लान्टलाई पानी चाहिने छ भने त्यो ज्यादा भएर मर्न सक्छ। अनि यो समर सिजनमा चाहिँ हामीहरूले यो जुन फ्लावर प्लान्टहरूलाई एकदमै ध्यानमा दिनुपर्छ, नभए चाहिँ हाम्रो प्लान्टहरू एकदमै मर्छ।
अनि अर्को कुरा चाहिँ अब हामीहरूले चाहिँ यो गरम महिनामा चाहिँ यसरी जसरी अब यो मैले प्लान्टहरूलाई एकदम क्लोज गरेर राखेको छु, यसरी राख्नुपर्छ। यसरी राख्यो भने चाहिँ एकअर्कालाई चाहिँ अब टच भएर चाहिँ अब यिनीहरू मोइस्ट भएर रहन्छ। त्यो भएर यो प्लान्टहरू पनि हेल्दी पनि रहन्छ अनि बाँच्छ पनि। अनि अब जुन विन्टर सिजनमा चाहिँ यिनीहरूलाई फरक राख्नुपर्छ भने चाहिँ समर सिजनमा चाहिँ यिनीहरूलाई एकदमै जोडेर एक ठाउँ चाहिँ राख्यो भने एकदम राम्रो प्लान्ट हुन्छ। अनि मेरो यो सानो गार्डनमा मैले आज चाहिँ जुन अब समर सिजनमा विशेष ध्यानमा दिने कुराहरू चाहिँ मैले भनेँ। अनि तपाईँहरूले कुनै पनि प्लान्टलाई मल लगाउनु पर्ने छ भने चाहिँ तपाईँहरूले बिहानको टाइममा चाहिँ एकदमै यो समर सिजनमा चाहिँ मल हाल्नु हुँदैन। अब जब घाम अस्ताउँछ त्यसपछि चाहिँ प्लान्टहरूलाई चाहिँ मल हाल्नु होला। अन्त अहिले चाहिँ यो समर सिजनमा विशेष मैले एक दुईवटा कुराहरू चाहिँ सेयर गरेको छु। आशा गर्छु तपाईँहरूलाई मन पर्यो भन्ने, साथै यो भिडियोले तपाईँहरूलाई एकदम केही अब सहायता पनि होस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो अपलोड गरेको छु। आशा गर्छु तपाईँहरूले मलाई सपोर्ट साथ गरिदिनुहुन्छ भनेर। अनि तपाईँहरूको मनमा चाहिँ यो भिडियो हेरेर के चाहिँ अब प्रश्न आएको छ त्यो पनि कमेन्टमा चाहिँ लेखिदिनु होला। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।